तिमीले जुन रिपोर्ट देखायौ त्यो रिपोर्टमा ब्लड क्यान्सर रहेन रहेछ। मैले जस्ट माथि के नाम हेरेँ भने के अरे भरतपुर क्यान्सर हस्पिटल भन्ने कुरा मात्रै हेरेँ, हो कि होइन? लु भन।
यिनीहरूले जेसुकै बोले पनि अहिले तपाईँको हिसाबले कति बोल्यो, मेरो हिसाबले कति, अहिले एउटा न्युज आएर हजारौँ न्युज थपेर विभिन्न प्रकारले उसको नाम
तिमीले अनि सम्बन्ध बिग्रेको 6 वर्ष भयो, छोरा 4 वर्ष किन भनेको त तिमीले?
अनि म पनि धेरै पढे लेखेको त्यस्तो ट्यालेन्ट मान्छे भयो भने त यो यत्रो दबाई खाँदा बित्तिकै मलाई कुद्ने
हस्पिटलले तिमीलाई ब्लड क्यान्सर सेकेन्ड स्टेपको हो भन्यो भनेर तिमीले मलाई किन भन्यौ त भाइ? ल भन नि त। तिमीले बोल्न त मलाई स्टार्टिङबाट झुट त तिमीले बोल्यौ, मलाई मेरो सन्तानै छैन भन्यौ, तिम्रो बुढी पनि फेस गर न त भाइ मिडियामा, मेरो यत्रो बदनाम भइरहेछ, तिमीले देखिरहेको छैनौ।
दिदी त्यो मैले
तिमीलाई मैले निस्वार्थ रूपमा तिमीलाई
तपाईँ कहाँ आएपछि म तपाईँ हामी दिदीलाई भेट्छु, भेटेर यसको सबै कुराहरू म स्पष्ट गरेर उनीहरूसँग बोल्छु। अनि के के प्रमाण ल्याउनुपर्छ म सबै कुरा माधवपुरहरू देखाउँछु। यति म मेरो प्रमाण फेल भयो भने म भित्र जान पनि तयार छु। तपाईँको
त्यस्तै हो कि तिम्रो कुरा सबै खोजीनीति गर्नुपर्ने थियो भाइ, मैले खोजीनीति गरेन होइन।
दिनमा बिमारीको तपाईँलाई पनि त भन्न सक्थेँ, सङ्गीता बिर्खलाई किन साथ दिएकी छौ, यो त नक्कली भएछ, यसको दबाई पनि यो क्यान्सरको होइन, यो रिपोर्ट पनि होइन भनेर हिजोको दिनमा किन नभने?
इन्डिया जान्छु भन्दाखेरि तिमीले सेम सेम फोटो पोस्ट एकचोटि फेब्रुअरीमा अनि एकचोटि अक्टोबरमा किन हाल्यौ?
मलाई के ल भन मलाई।
कुरामा जवाफ देऊ भने भाइ, जब कि स्टार्टिङमा तिमीले मलाई जुन जुन कुरा भन्यौ होइन, जुन तिमीले सन्तानै छैन भन्यौ होइन, मैले पनि त्यही अनुसार मिडियामा बोले। एकछिन मेरो कुरा सुन अनि त्यसपछि जवाफ देऊ है। अनि मैले म आएँ, मैले तिमीलाई म्यासेज गरेँ, म आएँ तिमीलाई भेट्न आएँ, भेट्न आइसकेपछि तिमीले जुन रिपोर्ट देखायौ त्यो रिपोर्टमा ब्लड क्यान्सर रहेन रहेछ। मैले जस्ट माथि के नाम हेरेँ भने के अरे भरतपुर क्यान्सर हस्पिटल भन्ने कुरा मात्रै हेरेँ, हो कि होइन? लु भन। त्यस एकछिन एकछिन एकछिन
हो, तपाईँले त्यही हेर्नुभयो, एकैछिन मेरो कुरा सुन्नु। अनि म पनि धेरै पढे लेखेको त्यस्तो ट्यालेन्ट मान्छे भयो भने त यो यत्रो दबाई खाँदा बित्तिकै मलाई कुद्ने दाइ दिदीहरूले
त्यो ट्यालेन्ट भन्ने कुरै छैन कि हस्पिटलले तिमीलाई ब्लड क्यान्सर सेकेन्ड स्टेपको हो भन्यो भनेर तिमीले मलाई किन भन्यौ त भाइ? ल भन नि त।
अनि मलाई त्यो मेरो दबाईमा त्यहाँ हेर्नु कि एउटा किमो चढाएको दबाई दिएको छ एक, अनि अर्को कुरो ब्लड कम भन्ने दबाई दिएको छ। तिन दबाईहरू मलाई के को लागि दियो त?
हो त्यसको तिमी त्यसको फेस गर न त भाइ मिडियामा, मेरो यत्रो बदनाम भइरहेछ, तिमीले देखिरहेको छैनौ। तिमीलाई मैले निस्वार्थ रूपमा तिमीलाई मैले म पर्सि मात्रै आउँछु भाइ काठमाडौँ होइन, तिमी जुन कन्ट्याक्ट विहीन भयो
मैले तपाईँ कहाँ हो दिदी? तपाईँ कहिले आउनुहुन्छ भन्नु? तपाईँ कहिले आउनुहुन्छ? तपाईँ आएपछि सुन्नु, तपाईँ आएपछि म तपाईँ हामी दिदीलाई भेट्छु, भेटेर यसको सबै कुराहरू म स्पष्ट गरेर उनीहरूसँग बोल्छु। अनि के के प्रमाण ल्याउनुपर्छ म सबै कुरा माधवपुरहरू देखाउँछु। यति म मेरो प्रमाण फेल भयो भने म भित्र जान पनि तयार छु। तपाईँले आजसम्म म केही पनि भन्न दिन्न। अहिले यिनीहरूले जेसुकै बोले पनि अहिले तपाईँको हिसाबले कति बोल्यो, मेरो हिसाबले कति, अहिले एउटा न्युज आएर हजारौँ न्युज थपेर विभिन्न प्रकारले बोले छन्। भोलि पालो मेरो पनि आउला। मलाई डाक्टरले जे भन्यो मैले त्यही भने, मलाई डाक्टरले यिनीहरू पठाएको, यिनी रिपोर्टहरू डाक्टरले मलाई पठायो, मैले सबैलाई बिर्ख भाइ तिमीलाई के भयो भने हिजोको दिनमा मलाई यो भयो भनेर दबाई पठाएँ, रिपोर्ट पठाएँ। आज यहाँलाई पठाउने यिनीले आज बिर्ख नक्कली भन्ने भने हिजो सुरुको दिनमा बिमारीको तपाईँलाई पनि त भन्न सक्थेँ, सङ्गीता बिर्खलाई किन साथ दिएकी छौ, यो त नक्कली भएछ, यसको दबाई पनि यो क्यान्सरको होइन, यो रिपोर्ट पनि होइन भनेर हिजोको दिनमा किन नभने? बिर्ख र सङ्गीतालाई फसाउनु खोज्यो।
तिनीहरूले भने किन नभने, कसरी निकाले, के गरे, मलाई त्योसँग केही वास्ता छैन। मलाई यति नै वास्ता छ भाइ, तिमीले बोल्न त मलाई स्टार्टिङबाट झुट त तिमीले बोल्यौ, मलाई मेरो सन्तानै छैन भन्यौ, तिम्रो बुढी पनि रहेछ।
दिदी त्यो मैले त्यो मिडिया सुन्नु न, त्यो मैले मिडियामा नि भने त दिदी मेरो गल्ती भयो, उसको र मेरो यसरी मन नमिली गयो भने उसले उस्तो अवस्थामा त मलाई छोडेर गयो भनेपछि मैले उसको नाम
अनि तिमीले अनि सम्बन्ध बिग्रेको 6 वर्ष भयो, छोरा 4 वर्ष किन भनेको त तिमीले?
मैले दिदी आवेशमा 4 वर्ष भयो भन्दाखेरि अगाडि पछाडिको त्यो भएको मलाई कति धेरै दबाबले बोल, मैले त्यही कन्ट्रोल नगरेरै म भएको हो कि मलाई एक एक जनासँग कल गर्दै हजारजनाको कल आउँछ, मैले के बोल्ने के नबोल्ने भने एकदमै कन्ट्रोल नभएर।
मलाई म तिमीलाई सोसल मिडियामा तिमीले मलाई हेरिरहेछौ नि, सोसल मिडियामा मलाई कतिसम्म प्रेसर भएको छ, तिमीलाई एउटा निस्वार्थ रूपमा म हुन त म पनि त्यस्तै हो कि तिम्रो कुरा सबै खोजीनीति गर्नुपर्ने थियो भाइ, मैले खोजीनीति गरेन होइन। अनि अर्को कुरा सुन, अब तिमीलाई म अर्को तिम्रो प्रुफ दिन्छु। तिमीले जब कि के अरे के भन्छ इन्डिया जान्छु भन्दाखेरि तिमीले सेम सेम फोटो पोस्ट एकचोटि फेब्रुअरीमा अनि एकचोटि अक्टोबरमा किन हाल्यौ? ल भन मलाई।
कुन चाहिँ
तिमी इन्डिया जाँदै गरेको फोटो पोस्ट
मेरो फोटोहरू त्यो पटक खिच्ने मान्छे नभएर त्यो फोटो मैले पोस्ट गरेको, म त्यहाँ गएको हो कि होइन भनेर म प्रमाण तपाईँलाई जुटाउँछु नि। त्यो प्रमाण त्यहाँ ल्याउँदैन मैले।
हो।
त्यहाँ भन्ने मान्छेहरूले मलाई रिसु गर्ने मान्छेहरूले म आएको म आउँदाखेरि के लगाएर आएको थिएँ, अस्तिपटक आउँदाखेरि के लगाएर आएको थिएँ त्यो भन्ने मान्छे म ल्याउँदैन दिदी।
भन्ने मान्छे भन्दा नि मलाई त मेन भाइ हेर, अहिलेसम्म पनि म होइन, म मर्न सक्ने अवस्थामा भइसकेँ, मेरो ज्यान जाला जस्तो भइसक्यो तिम्रो कारणले। किनकि म कहाँनिर चुकेँ भन्दा तिम्रो मैले तिम्रो भित्री कुरा केही पनि बुझेन क्या भाइ।
दिदी
मेरो गल्ती यहाँनिर छ, मलाई प्लिज यो कुराबाट बचाइदेऊ होइन। तिमी फोन स्विच अफ नगर, तिमी कन्ट्याक्टमा आऊ, तिम्रो सब दुनियाँले भनेको छ तिम्रो र मिलो मत्तो भनेर।
दिदी तपाईँलाई म मेरो कुरा सुन्नु, तपाईँलाई म केही पनि हुन दिन्न, तपाईँले हुनुहुन्न नि त्यहाँभन्दा ठुलो महान पाप मलाई हो। तपाईँलाई त्यस्तो गर्न म दिँदै दिँदैन। हेर्नु
यति भइसक्यो त भाइ, किन दिइरहेछौ त तिमीले, किन दिइरहेछौ भन नि त तिमी।
आज तपाईँलाई त्यस्तो गाली गर्ने मान्छेले भोलि तपाईँलाई चलट गर्ने दिन पनि आउला नि। आज विपक्षमा एक सुमुष्ट गाली मात्रै गरेर भोलि
तिमी म आएँ, मैले तिमीलाई म्यासेज गरेँ, म आएँ, तिमीलाई भेट्न आएँ। भेट्न आइसकेपछि तिमीले जुन रिपोर्ट देखायौ त्यो रिपोर्टमा ब्लड क्यान्सर रहेन रहेछ। मैले जस्ट माथि के नाम हेरेँ भने के अरे भरतपुर क्यान्सर हस्पिटल भन्ने कुरा मात्रै हेरेँ, हो कि होइन? लु भन। त्यस एकछिन एकछिन एकछिन।
हो तपाईँले त्यही हेर्नुभयो। एकैछिन मेरो कुरा सुन्नु। अनि म पनि धेरै पढे लेखेको त्यस्तो ट्यालेन्ट मान्छे भयो भने त यो यत्रो दबाई खाँदा बित्तिकै मलाई कुट्ने दाइ दिदीहरूले।
त्यो ट्यालेन्ट भन्ने कुरै छैन कि हस्पिटलले तिमीलाई ब्लड क्यान्सर सेकेन्ड स्टेपको हो भन्यो भनेर तिमीले मलाई किन भन्यौ त भाइ? ल भन नि त।
अनि मलाई त्यो मेरो दबाईमा त्यहाँ हेर्नु कि एउटा किमो चढाएको दबाई दिएको छ एक, अनि अर्को कुरो ब्लड कम भन्ने दबाई दिएको छ। तिन दबाईहरू मलाई के को लागि दियो त?
हो त्यसको तिमी त्यसको फेस गर न त भाइ मिडियामा। मेरो यत्रो बदनाम भइरहेछ, तिमीले देखिरहेको छैनौ। तिमीलाई मैले निस्वार्थ रूपमा तिमीलाई मैले म पर्सि मात्रै आउँछु भाइ काठमाडौँ होइन।
मैले तपाईँ कहाँ दिदी, तपाईँ कहिले आउनुहुन्छ भन्नु? तपाईँ कहिले आउनुहुन्छ?
तिमी जुन कन्ट्याक्ट विहीन भयो
तपाईँ आएपछि सुन्नु, तपाईँ आएपछि म हामी दिदीलाई भेट्छु, भेटेर यसको सबै कुराहरू म स्पष्ट गरेर उनीहरूसँग बोल्छु। अनि के के प्रमाण ल्याउनुपर्छ म सबै कुरा माधवपुरहरू देखाउँछु। यति म मेरो प्रमाण फेल भयो भने म भित्र जान पनि तयार छु। तपाईँले आजसम्म म केही पनि भन्न दिन्न। अहिले यिनीहरूले जेसुकै बोले पनि अहिले तपाईँको हिसाबले कति बोल्यो, मेरो हिसाबले कति, अहिले एउटा न्युज आएर हजारौँ न्युज थपेर विभिन्न प्रकारले बोले छन्। भोलि पालो मेरो पनि आउला। मलाई डक्टरले जे भन्यो मैले त्यही भने। मलाई डक्टरले यिनीहरू पठाएको, यिनी रिपोर्टहरू डक्टरले मलाई पठायो। मैले सबैलाई बिर्ख भाइ तिमीलाई के भयो भने हिजोको दिनमा मलाई यो भयो भनेर दबाई पठाएँ, रिपोर्ट पठाएँ। आज दुनियाँलाई पठाउने यिनीले आज बिर्ख नक्कली भन्ने यिनीले हिजो सुरुको दिनमा बिमारीको तपाईँलाई पनि त भन्न सक्थ्यो, सङ्गीता बिर्खलाई किन साथ दिएकी छौ, यो त नक्कली भएछ, यसको दबाई पनि यो क्यान्सरको होइन, यो रिपोर्ट पनि होइन भनेर हिजोको दिनमा किन नभने? बिर्ख र सङ्गीतालाई फसाउनु पर्यो।
तिनीहरूले भने किन नभने, कसरी निकाले, के गरे, मलाई त्योसँग केही वास्ता छैन। मलाई यति नै वास्ता छ भाइ, तिमीले बोल त मलाई स्टार्टिङबाट झुट त तिमीले बोल्यौ, मलाई मेरो सन्तानै छैन भन्यौ, तिम्रो बुढी पनि रहेछ।
दिदी त्यो मैले त्यो मिडिया सुन्नु न, त्यो मैले मिडियामा नि भने त दिदी मेरो गल्ती भयो, उसको र मेरो यसरी मन नमिली गयो भने उसले उस्तो अवस्थामा त मलाई छोडेर गयो भनेपछि मैले उसको नाम
अनि तिमीले अनि सम्बन्ध बिग्रेको 6 वर्ष भयो, छोरा 4 वर्ष किन भनेको त तिमीले?
मैले दिदी आवेशमा 4 वर्ष भयो भन्दाखेरि अगाडि पछाडिको त्यो भएको मलाई कति धेरै दबाबले बोल, मैले केही कन्ट्रोल नगरेरै म अफ भएको हो कि। मलाई एक एक जनासँग कल गर्दै 1000 जनाको कल आउँछ, मैले के बोल्ने के नबोल्ने भने एकदमै कन्ट्रोल नभएर।
मलाई म तिमीलाई सोसल मिडियामा तिमीले मलाई हेरिरहेछौ नि, सोसल मिडियामा मलाई कतिसम्म प्रेसर भएको छ। तिमीलाई एउटा निस्वार्थ रूपमा म हुन त म पनि त्यस्तै हो कि तिम्रो कुरा सबै खोजीनीति गर्नुपर्ने थियो भाइ, मैले खोजीनीति गरेन होइन। अनि अर्को कुरा सुन, अब तिमीलाई म अर्को तिम्रो प्रुफ दिन्छु। तिमीले जब कि के अरे के भन्छ इन्डिया जान्छु भन्दाखेरि तिमीले सेम सेम फोटो पोस्ट एकचोटि फेब्रुअरीमा अनि एकचोटि अक्टोबरमा किन हाल्यौ ल भन मलाई।
कुन चाहिँ
तिमी इन्डिया जाँदै गरेको फोटो पोस्ट
मेरो फोटोहरू त्यो पटक खिच्ने मान्छे नभएर त्यो फोटो मैले पोस्ट गरेको, म त्यहाँ गएको हो कि होइन भनेर म प्रमाण तपाईँले जुटाउँछु नि। त्यो प्रमाण त्यहाँ ल्याउँदैन मैले।
हो
त्यहाँ भन्ने मान्छेहरूले मलाई रिसु गर्ने मान्छेहरूले म आउँदाखेरि के लगाएर आएको थिएँ, अस्तिपटक आउँदाखेरि के लगाएर आएको थिएँ त्यो भन्ने मान्छे म ल्याउँदैन दिदी।
भन्ने मान्छे भन्दा नि मलाई त मेन भाइ हेर, अहिलेसम्म पनि म होइन, म मर्न सक्ने अवस्थामा भइसकेँ, मेरो ज्यान जाला जस्तो भइसक्यो तिम्रो कारणले। किनकि म कहाँनिर चुकेँ भन्दा तिम्रो मैले तिम्रो भित्री कुरा केही पनि बुझेन क्या भाइ।
दिदी
मेरो गल्ती यहाँनिर छ, मलाई प्लिज यो कुराबाट बचाइदेऊ होइन। तिमी फोन स्विच अफ नगर, तिमी कन्ट्याक्टमा आऊ, तिम्रो सब दुनियाँले भनेको छ तिम्रो र मिलो मत्तो भनेर।
दिदी तपाईँलाई म मेरो कुरा सुन्नु, तपाईँलाई म केही पनि हुन दिन्न, तपाईँले हुनुहुन्न नि त्यहाँभन्दा ठुलो महान पाप मलाई हो। तपाईँलाई त्यस्तो गर्न म दिँदै दिँदैन। हेर्नु
यति भइसक्यो त भाइ, किन दिइरहेछौ त तिमीले, किन दिइरहेछौ भन नि त तिमी।
आज तपाईँलाई त्यस्तो गाली गर्ने मान्छेले भोलि तपाईँलाई चलट गर्ने दिन पनि आउला नि। आज विपक्षमा एक सुमुष्ट गाली मात्रै गरेर भोलि यिनले पनि त सत्य तथ्य बुझ।